आज नवमीको राति झन्डै 9:30 बजिसकेको छ। भोलि दशमी अर्थात् दशैंको मुख्य दिन टिका। आज एकदमै अहिले भारी वर्षा भइरहेको छ राजधानी काठमाडौँमा र आसपासको ठाउँहरूमा। यति ठुलो पानी परेको छ कि यो तल अगाडिको खोलो पनि यहाँ हेर्नुभयो भने यो ढल जस्तो चाहिँ यहीँ आधा आधा भरिसकेको छ। एकदमै ठुलो पानी परेको छ। अनि जापान के अरे नेपालको मौसम विज्ञान विभागले चाहिँ एकदम ठुलो पानी पर्छ भोलि र पर्सि भनेको छ। चट्याङ पनि यस्तो परिराखेको छ, देख्नु भएको छ। त्यसैले एकदमै सावधानी र अपनाउनु होला सबैजनालाई। बडा दशैं 2082 सालको धेरै धेरै शुभकामना। आफ्नो ख्याल गर्नुहोला। आज भोलि र पर्सि चाहिँ देशका मुख्य ठाउँहरूमा, अधिकांश ठाउँहरूमा भारी वर्षाको जोखिम भनेको छ। दशैं कसैको पनि दशा नबनोस्, सबैजनाले सजगता अपनाउनु होला। बडा दशैंको सबैजनामा मेरा प्रियजन, आफन्त, इष्टमित्र, साथीभाइ सबैमा धेरै धेरै शुभकामना। तपाईँ सबैको यो वर्षको बडा दशैं एकदमै शुभ रहोस्, धेरै धेरै शुभकामना व्यक्त गर्दछु। यो चाहिँ अब हाम्रो घरको दशैं घर भनौँ न, पूजा कोठामा। तपाईँ सबैलाई दशैंको धेरै धेरै शुभकामना। यो चाहिँ हाम्रो पूजा, यो चाहिँ लगातार 9 दिनसम्म, 10 दिनसम्म बलिरहने हाम्रो दियो। अब भोलि टिका लगाएपछि मात्रै हो। अब त्यसपछि चाहिँ हामी यसलाई बाल्दैनौँ भन्दा नि जतिसम्म बल्छ बल्न दिन्छौँ। त्यसपछि चाहिँ हामी ननिभोस् भनेर जतिखेर पनि तेल हालेर चाहिँ राख्दैनौँ, नत्र 9 दिनदेखि लगातार हाम्रो यो दियो चाहिँ बलिराखेको छ। यो हाम्रो पूजा कोठा। सबैजनामा बडा दशैंको शुभकामना।